4 वर्षमा 6वटा एकदमै ठुला ठुला चाहिँ घटना, बाढीको घटना, पहिरोको घटना, त्यसपछि यो डुबानको घटना हामीले देखिसक्यौँ। ताल विस्फोट भएर चाहिँ पुरै बस्तीले बगाएको पनि हामीले देख्यौँ। पश्चिम तराईमा आएको ठुलो चाहिँ वर्षा ले गर्दाखेरि धान बाली भित्र्याउँदै ठिक्क पारेको धान बाली बगाएको पनि हामीले देख्यौँ। भनेपछि यस्ता खालका एकदमै विषम मौसमी घटना र त्यसले ल्याउने चाहिँ विपत्तिहरू हामीले चाहिँ देख्दै गर्दाखेरि, त्यसको चाहिँ साँची बस्दै गर्दाखेरि त्यसलाई कार्यान्वयनमा अब लैजानको लागि चाहिँ हाम्रो पहिला बनाएकै कतिपय ऐन नियमले काम गर्दैन कि, पहिला बनाएकै घोषणापत्रले अब काम गर्दैन कि भन्नेतिर हामीले सोचेको छैन।
79 सालको चुनावमा चाहिँ घोषणापत्रमा पार्टीले चाहिँ घोषणा गर्यो, यो यो काम गर्छु भनेर जनतासँग चाहिँ प्रतिबद्धता गर्यो र अनि त्यसपछि ऊ सरकारमा पनि गयो। तर आज चाहिँ नदीमा ढल मिसाएकै छ, आज चाहिँ नदी कटान भएकै छ, आज नदीमा चाहिँ के नदीमा निक्लिने चाहिँ के ढुङ्गा गिटी बालुवाको चाहिँ बढीभन्दा बढी उत्खनन गरेको कारणले गर्दा अहिले त नदीको चाहिँ के अरे प्रवाह पनि चाहिँ के अरे फरक किसिमले गइरहेको छ। त्यहाँनिर चाहिँ अहिले यो नदी उत्खनन सम्बन्धी नयाँ कानुन पनि बनाउन सकेको अवस्था छैन, जसले गर्दाखेरि त्यो अझ चाहिँ गैर कानुनी रूपमा चाहिँ उत्खनन भएको छ। यो वातावरण संरक्षण सम्बन्धी जुन घोषणापत्रमा लेखिएको कुराहरू मलाई लाग्छ चाहिँ 20 देखि 25% पनि उहाँहरूले कार्यान्वयन गर्नको लागि काम पनि गरेको देखिँदैन, तर लेख्नको लागि लेखिएको छ।
सन् 2035 सम्ममा हामीले गर्नुपर्ने कमिटमेन्ट विश्वमा हामीले यसो गर्छौँ भनेर कपबाट यो संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गतबाट हामीले स्वीकार गरेर आएका छौँ भने त्यसको कार्यान्वयनको लागि अब हामीले के गर्नु पर्यो, घरभित्र देशभित्र के गर्नु पर्यो भन्ने कुरामा चाहिँ हामी स्पष्ट छैनौँ। भनेपछि त्यो स्पष्टता चाहिँ पोलिटिकल पार्टीले अहिले कमिटमेन्ट गरेर चाहिँ अगाडि बढ्यो भनेपछि हाम्रो अन्तर्राष्ट्रिय नेगोसिएसन, वित्तको चाहिँ आकर्षण, हानि नोक्सानी भएको चाहिँ जति पनि अवस्था छ, जस्तै स्कुल बगेको छ, पुल बगेको छ, रोड बगेको छ र ठुलो ठुलो बस्तीहरू बगेको छ भनेपछि त्यसलाई चाहिँ हामीले कसरी चाहिँ अब रिकभरीमा लैजान्छौँ, अर्थात् चाहिँ रेजिलेन्ट रिकभरीमा हामी कसरी लैजान्छौँ भन्ने कुरामा पनि अहिलेसम्म त्यो स्पष्टता पनि छैन।
ठुल्ठुला पुलहरू राष्ट्रिय गौरवको विषयहरू, ठुल्ठुला बाटोहरू चाहिँ राष्ट्रिय गौरवको विषयहरू छन्, तिनीहरूमा पनि जनतालाई असर पर्ने गरी कति चाहिँ के अरे चाहिँ राष्ट्रिय प्राथमिकताको योजनाहरू छ। पाथिभरामा चाहिँ केबल कार लाने कुरोमा सरकारले राष्ट्रिय प्राथमिकताको आयोजना कुनै कम्पनीको हो नि त, कुनै एउटा निजी कम्पनीको चाहिँ आयोजनालाई के अरे चाहिँ यो चाहिँ राष्ट्रिय प्राथमिकताको आयोजना भनेर चाहिँ एउटा पत्र दिएर चाहिँ काम त्यो चाहिँ सञ्चालन गरिरहेको त्यहाँको जनताले विरोध गरेको अवस्थाहरू छ।
स्वार्थको द्वन्द्वलाई चाहिँ कसरी सम्बोधन गर्ने, संसदमै चाहिँ एकै घर परिवारका मान्छेहरू संसदभित्र छिरेको अवस्था होस् या चाहिँ उद्योगपतिहरू चाहिँ संसदभित्र छिरेर आफ्नो उद्योग चलाएको अवस्था होस्, यी उदाहरणहरू चाहिँ हामीले मजाले देख्न सक्छौँ र तपाईँले पनि देख्नु भएको छ। भनेपछि यसलाई सम्बोधन यदि नगर्ने हो भनेपछि भोलिको दिनमा चाहिँ आफू अनुकूलनको नीति बन्ने, तर देशको चाहिँ माटो र भूगोल अनुसारको र जलवायु परिवर्तन अनुसारको नीति बनेन भनेपछि यो हाम्रो लागि सबभन्दा ठुलो जोखिम हुन्छ।
म्यानिफेस्टोमा भएको कुराहरू कार्यान्वयन नहुनु, बनेको कानुनहरू कार्यान्वयन नहुनु भनेको चाहिँ नेतृत्व परिवर्तन हुने बित्तिकै फेरि आफ्नै ढङ्गको चाहिँ योजनाहरू बन्न थाल्ने कामले गर्दाखेरि अहिलेसम्म सोचेको जस्तो त्यो तीव्र गतिमा हुन सकेको छैन।
हामी आफैले लेखेको कुरालाई हामीले इमान्दारपूर्वक हामी आफै कार्यान्वयन गरिरहेका छैनौँ। त्यसमा चाहिँ दुःख लाग्छ, हैन, यो भन्दाखेरि पनि दुःख लाग्छ। र हामी आफैले जे जे कुरा लेख्छौँ, जे जे कुरा गर्छौँ, त्यो कुरा चाहिँ कार्यान्वयन गर्ने कुरामा हामी आफै चाहिँ इमान्दार हुनुपर्छ। जबसम्म हामीले मिलोमतोबाट, एकअर्काको मिलोमतोबाट काम गर्ने र कामलाई कागजमा मात्रै सीमित राख्ने, जबसम्म यो पैसा खाने या पैसा चाहिँ दुरुपयोग गर्ने परिपाटी रहन्छ तबसम्म यो किसिमको दुःख लाग्दो क्षणहरू आइरहन्छन्।
क्लाइमेट चेन्ज जस्तो मुद्दा जुन चाहिँ भोलि जो जो राजनीतिक दल अहिले हामी खुलेआम चाहिँ हिँडिराखेका छौँ, भोलि एउटा चाहिँ क्रिटिकल अवस्था सिर्जना हुँदाखेरि हामीले जुन हाम्रो जीवन पनि सहज रूपमा जिउन सक्दैनौँ भने त्यो अवस्थालाई मध्यनजर गरेर सबै दलहरू सङ्गठित भएर घोषणापत्रमा राखेका कुराहरूलाई कार्यान्वयन गर्नको लागि बजेटको पाटोदेखि कमिटमेन्टसहित अगाडि बढ्यो भने मात्रै यसले चाहिँ प्राथमिकतामा पर्न सक्छ।
राजनीतिक दलहरूले घोषणापत्रमा त्यति मात्रै कुरा लेखौँ जति हामी कार्यान्वयन गर्न सक्छौँ, जति बनाउन सक्छौँ। हामीले सपना बाँडेर होइन, हामीले जति सामर्थ्य छ त्यो सामर्थ्यका कुराहरू मात्रै लेखौँ र त्यति गरौँ।